एनमी राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
सम्पूर्ण जिटिए क्षेत्रवासी लगायत समस्त संसारभरि छरेर बसेका मेरा सम्पूर्ण सन्तानहरूलाई नयाँ साल 2019 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जिटिए उपाध्यक्ष अनित थापा। दार्जिलिङ दिशा संस्था अनि एडभर्सिटीको आयोजनामा कालिम्पोङ जिल्ला टाउन हलमा 12औं कक्षाका विद्यार्थी अनि कलेजका विद्यार्थीहरूलाई लिएर करियर गाइडेन्स कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा विशेष गरी स्रोत व्यक्तिहरूको रूपमा सिलगढीबाट आएका श्रेष्ठ व्यक्तिहरू पनि उपस्थित रहेका थिए। सोही कार्यक्रमबारे दार्जिलिङ दिशा संस्था सभापति सञ्जय ठाकुरी, महासचिव साङ्गे पाल्देन डुक्पाले यसरी जानकारी गराए।
नमस्कार है, यहाँ आज कालिम्पोङ यो टाउन हलमा चाहिँ हामीले दिशा संस्था र एडमिभर्सिटीको संयुक्त पहलमा चाहिँ एउटा क्यारियर काउन्सिलिङ राखेको थियौँ है। र यो क्यारियर काउन्सिलिङमा चाहिँ आज दिशाले जुन प्रकारको एउटा एडमिभर्सिटीलाई जुन चाहिँ एउटा सघाउने एउटा सोच राखेर चाहिँ हामी दार्जिलिङ र कालिम्पोङको जति पनि दिशाको परिवारहरू चाहिँ मिलेर करिब 15-20 दिनदेखि हामी यो कार्यक्रममा लागेको थियौँ। र आज 27 तारिक हाम्रो कालिम्पोङ टाउन हलमा र यो 29 तारिक तपाईँको दार्जिलिङ जिडिएफएस हलमा चाहिँ यो क्यारियर काउन्सिलिङ राखेको छ। र यहाँ दार्जिलिङमा चाहिँ हाम्रो एउटा स्वयं म र मेरो भाइस प्रेसिडेन्ट हुनुहुन्छ यहाँ एम राया माझी है। अन्त कालिम्पोङको चाहिँ ब्रान्च कालिम्पोङ जिल्लाको चाहिँ हाम्रो सचिव साङ्गे पाल्देन डुक्पा र हाम्रो एक्जिक्युटिभ मेम्बर हाम्रो अयुब हुसेन भाइको पहलमा चाहिँ यहाँनिर कार्य गऱ्यौँ है, कार्य गरिरहेका थियौँ। र आज मोटामोटी धेरै नै एउटा सफलताको साथ हामीले यो कार्यक्रमलाई सक्सेस गऱ्यौँ। तर एउटा दुःखको कुरा के भन्दाखेरि अब हामीले यहाँनिर धेरै धेरै विज्ञ व्यक्ति जस्तो हाम्रो उच्च अधिकारीहरू जुन चाहिँ हाम्रो जिल्लापाल, हाम्रो भाइस चेयरम्यान, के अरे डिएसपीहरू सबै डिआई, स्कुल डिआईहरूलाई हामीले निम्त्याएको थियौँ। किन भन्दाखेरि आज जुन चाहिँ यहाँ जुन एउटा यो अम्बुजा न्युटियाको जुन चाहिँ एउटा डाइरेक्टरहरू आएर जुन प्रकारको एउटा यहाँ हाम्रो पहाडको विद्यार्थीको लागि जुन प्रकारको एउटा मोटिभेसन है गर्नुको लागि नानीहरू हायर एडुकेसन चाहिँ कसरी लिनु पर्ने त्यो विषयमा चाहिँ जनाउनु आउँदाखेरि जनाउनु आउनुभएको थियो। तर दुर्भाग्यको कुरा उहाँहरू आउनु भएन र हामीले विज्ञ व्यक्तिहरूलाई चाहिँ बोलाएर चाहिँ एटलिस्ट सरकारको पक्षबाट हाम्रो नानीहरू हायर एडुकेसन गर्नु चाह्यो भने सरकारको पक्षबाट के सहुलियतहरू पाइन्छ आज त्यो पनि हामी यहाँनिर राखिदिने हामी एउटा प्रस्ताव लिएर आएको थियौँ। तर हामीले त्यो उहाँहरूको उपस्थिति नपाउँदाखेरि हामी खेद जनाउँछौँ है।
र विशेष म एउटा दिशा संस्थाको जेनरल सेक्रेटरीको हैसियतमा चाहिँ म के भन्न चाहन्छु भने म स्वयं नै हाम्रो एडमिभर्सिटीको हाम्रो सर उज्जवल सर र म चाहिँ एकदमै यहाँ खटेको थियौँ। हाम्रो अयुब भाइ है, जतिजना दुई चारजना हामी खटेर चाहिँ जति सक्दो प्रयास गरेको थियौँ र हामीले फोनबाट पनि कम्युनिकेसन गरेको थियौँ, घरमा गएर पनि हामीले क्लबको थ्रुबाट पनि प्रयास गरेको थियौँ है। यो मिडियाबाट नै हामीले चारपल्टसम्म चाहिँ हामीले प्रेस कन्फरेन्स राखेर चाहिँ हामीले अनुरोध गरेको थियौँ। तर उहाँहरू एकदमै उपस्थित भइदिने। यहाँ अभिभावकहरू एकदमै कन्सियस छैन, खालि उहाँहरूलाई जे अगाडि आयो त्यो कुरो मात्रै उहाँहरू सीमित छन् र त्यही कारणले गर्दा हाम्रो पहाडको मान्छे ठगेको रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरेँ यो कार्यक्रम। हुन त यो कार्यक्रम म सफल नै भएको ठान्छु, किनभने यो कार्यक्रमबाट हामीले धेरै कुरो सिक्ने मौका पायौँ, धेरै कुरो अपर्च्युनिटी रहेछ भन्ने जान्ने कुरो मौका पायौँ। र सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ यहाँ के छ भने यहाँ जति पनि विज्ञ व्यक्तिहरूलाई हामीले निमन्त्रणा दिएको थियो, लगभग 40जना विज्ञ व्यक्तिहरूलाई मैले एक इन्क्लुडिङ डिएमलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ। तर उहाँहरू नआउनु, उहाँ जस्तो एउटा अग्रज व्यक्तिहरू पनि नआइदिनु भन्नुको मतलब चाहिँ उहाँहरूलाई यो पहाडको माया नै छैन रहेछ। र डिएम त लु बाहिरको अरे होइन, तर हाम्रो म्युनिसिपल नगरपालिकाको चेयरम्यानलाई पनि हामीले डाकेको थियौँ, बोर्डको चेयरम्यानलाई पनि हामीले डाकेको थियौँ है, प्रिन्सिपललाई पनि हामीले डाकेको थियौँ। भनेपछि उहाँहरूलाई त हाम्रो यहीँकै भएर पनि, यहीँको बासिन्दा भएर पनि उहाँलाई चाहिँ पहाडको माया नै छैन रहेछ, खालि उहाँले आफ्नै लागि मात्रै सोचेको रहेछ, स्वार्थ विचार मात्रै रहेछ उहाँको भन्ने कुरो चाहिँ म चाहन्छु। र यो मिडियाले चाहिँ हामीले जुन अहिले बोल्दैछ यो कुरो चाहिँ दुरुस्तै देखाइदिनको लागि पनि अनुरोध गर्दछु। तर पनि यो कार्यक्रम जुन चाहिँ अनसक्सेस भयो है, र हाम्रो विषयमा चाहिँ हामीले भन्छौँ यो सक्सेस भयो कार्यक्रम, किनभने असफलता नै सफलताको सुरुवात हो भन्ने म महसुस गरेको छु। तर हामी दिशा चाहिँ हिम्मत हार्दैनौँ, आउने दिनहरूमा धेरै धेरै यस्ता कार्यक्रमहरू हामी गर्दै लानेछौँ। र जतिजना व्यक्तिहरू आए उहाँहरूलाई एकदम आन्तरिक हृदयबाट नै म एउटा दिशा संस्थाको जेनरल सेक्रेटरीको हैसियतमा चाहिँ एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र कालिम्पोङ डिस्ट्रिक्ट कमिटी दिशाको तर्फबाट पनि हामी कृतज्ञता व्यक्त गर्दै म मेरो भन्ने कुरालाई यहीँ नै अन्त्य गर्दछु। धन्यवाद।
श्वेतपद्मासना देवी श्वेतपुष्पोपशोभिता श्वेताम्बरधरा नित्य श्वेतगन्धानुलेपना। जय जय माता सरस्वती, विद्या बुद्धि की खानी। जय जय माता अम्बिके, हंसवाहिनी वीणापाणि। जय जय माता सरस्वती, विद्या बुद्धि की खानी। जय जय माता अम्बिके, हंसवाहिनी वीणापाणि। जय जय माता सरस्वती।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा।
विशेष गरी आज यहाँनिर रेसी खोलामा तपाईँहरूले यो पूजा गर्नुहुँदैछ, कुन उद्देश्यले गरेको र किन गरेको, दुई शब्द तपाईँले भनिदिनुहोस् न।
यो चाहिँ अब एउटा हाम्रो खम्बु राई जातिहरूको यो माङपाले गर्ने पूजा हो। यो चाहिँ के हुन्छ भने गुरु पूजामा गरिने पूजा हो। गुरु पूजा माथि घरमा गरिँदैछ र यो चाहिँ अब यहाँ खोलामा आएको कारण चाहिँ खोलाको पूजा साथसाथैमा यो एउटा सराप बाउने भन्छ, यो पुर्खैदेखि गरिआएको रीति हो। त्यसको लागि चाहिँ यहाँनिर यो सराप बाउनुको लागि चाहिँ आज यो पूजा बिहानीको पाखोमा गरिएको।
यहाँनिर कता कताबाट कतिजना जम्मा भएको छ?
यो हाम्रो लोवर दलेप नियोङ मेरोङ शाखाको ठाउँ हो। यो जग्गामा गरिँदैछ। यो मुदुम र के अरे रेसीको दोभानमा गरिँदैछ। र यहाँ चाहिँ विशेष अब हाम्रो माङपा चाहिँ लोवर दलेप पिपल डाँडाका सुमन राई हो र सरिता राई चाहिँ हाम्रो दार्जिलिङ रङ्बुलबाट आउनुभएको छ। अन्त हाम्रो 16 माइल का माङपा पनि छन् सानो भाइ। उहाँहरूले चाहिँ जस हाम्रो यो सुमन राईलाई चाहिँ गुरु थापेको हुनाले चाहिँ उहाँहरू आज यस कार्यमा सम्मिलित छन्।
तपाईँ राईहरूको के हुनुहुन्छ?
म चाहिँ राईको लोवर न्योङ दलेपको प्रेसिडेन्ट।
तपाईँको शुभ नाम?
मेरो भक्त राई।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। चरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।